नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले नेपाली लघु उपन्यास कहाँ छस् लिएर आएको छु। उपन्यासकार नन्दलाल आचार्य। 1. अधोगतिको मूल जरो दासत्व मनोवृत्ति। मित्र अग्नि, आज म तँलाई मेरो सेरोफेरो घुमाउँदैछु। मलाई शब्दमा उत्रेको पाएपछि तेरो मन पनि शान्त होला भन्ठान्दैछु। तेरो मनमा उठेका हरेक प्रश्नहरूले जवाफ भेटे भने त पनि प्रश्नविहीन होलास् भन्ठान्छु। हेर, त मलाई अहिले केवल एक विद्रोहीको रूपमा मात्र चिन्छस्। म एक समयमा राजदेव नामधारी अबुझ ठिटो पनि थिएँ भन्ने कुरामा त बिल्कुलै अनभिज्ञ छस्। आजको घडीसम्म आइपुग्न मैले दर्जनौं पटक मृत्युसँग साक्षात्कार गरेको छु। अबुझ राजदेवदेखि एक विद्रोहीसम्मको यात्रामा जीवनलाई कति वर्ष कसरी मथ्ने काम गरे भन्ने वृत्तान्त नसुनाई हुन्न। त्यसपछि मात्र तैँले आफ्नो मनलाई प्रश्न सोध्ने हो अनि उब्जेका प्रश्नहरू मेरो सामु राख्ने हो। जीवनलाई सतहीमा बुझ्न खोज्दा नै सङ्कटको घडी आउने हो। मित्र, कुरा सुन्दै जा, मनमा पनि गुन्दै जा। कुनै न कुनै घडीमा म अहिले कहाँ छु भन्ने कुरा जरुर थाहा पाउनेछस्। आखिरमा संसारमा सबै एकै प्रकारले आउँछन् र एकै प्रकारले जान्छन्। रहर हुन्छ धनी बन्ने, तर गरिब बन्ने हुँदैन। कसैको मनोकांक्षा होला उच्च कुलमा जन्मने, तर कथित निज कुलको हुने रहर कसैको हुन्न। अब भने दिनानुदिन परिभाषाहरू बदलिँदा छन्। एक आशा लाग्दो सूर्योदय भइरहेको प्रतीत हुन्छ, तर अझै पनि परिवर्तनको किरण महलसम्म नपुगेको आभास भइरहेछ। अझै पनि समानताको शङ्खघोष नभइरहेको भान भइरहेछ। अझै पनि समाज एकाध शताब्दीसम्म पुरातन संस्कारकै वरपर घुमिरहने निश्चित भइरहेछ। समय भने परिवर्तनको दिशातर्फ मोडिरहेछ। हामी भने मन पुरातनतिर र मुख आधुनिकतातिर पारिरहेछौँ। थरीथरीका जिब्राहरू हामीसँगै छन्। कुनै जिब्रोको प्रयोग कतिखेर गर्ने भन्ने कुराको जानिफकार हामी नै छौँ। हाम्रो मन जे भए पनि आफूलाई बचाउने रणनीति अपनाउन जान्दछौँ। यथास्थिति नै हाम्रो जप, तप र गन्तव्य हुन्छ अनि रूपान्तरण कहाँ पाइन्छ? त्यसैले मित्र, मलाई आफ्ना कुराहरू गर्न गाह्रो परेको छ। मन ओछ्याउन असजिलो महसुस भएको छ। मित्र अग्नि, मेरा यी शब्दहरूको भुक्तभोगी म स्वयं हो। भावनाको लेप लगाउन आवश्यक ठान्दिन। तितो जीवनलाई समेट्ने शब्द भेट्दैन। मान्छेले समयको पाठ पढ्न सिक्नु पर्दो रहेछ। आफू समाजमा समायोजित हुने होइन, समाजलाई आफू अनुकूल बनाउने हो भने हिम्मत जुटाउनु पर्ने रहेछ। हो, संसारलाई अग्रदिशामा लम्काउन आफैलाई कहर काट्न पनि रहर गर्नुपर्ने रहेछ। समयले गरेको संकेतलाई मैले गुरु अस्त्र माने। विचारले मथेका अनुभवलाई व्यवहारमा उतारे। मधेसको माटोले लिपिएका अमृतका बलले पहाडलाई जोड्न सके। धेरैले हारेका युद्धहरू म एक्लैले धेरै पटक जिते। सामान्य भएर पनि पटक पटक असामान्य जीवन बिताए। साँच्चै भनौँ मित्र, म धेरै पटक मान्छे नभई बाँचे। धेरै पटक पत्थरको जीवन धारण गरे। मायालाई मैले पिएको थिएँ, पचाएको थिएँ। कर्तव्यलाई मैले मूल मन्त्र ठानेको थिएँ। मुक्ति वा मृत्यु मध्ये एक्लै छान्न म महायुद्धमा सरिक थिएँ। त सोच्दो होस्, बलान नदी किनारको बालुवामा जन्मे हुर्केको, चुरे पहाडमा बग्दै गएको पानीको भेलले चलखेल गर्ने खुर्चुह्या गरुराहा गाउँको झाडी छोक्रीमा लुकामारी खेल्दै बढेको यस केटोले कत्रो नै मन बनाउन सकेको होला र समयले यसलाई घाउ दियो। त्यसैमा मलमपट्टि बाँध्न यसले गरुराहा गाउँलाई नै भुलिदियो। चुरचुहिया चोकको धुलौटे बाटो नै हिँड्न बिर्सिदियो। जन्मले दबाएको थियो, कर्मले उक्सने रहरले आफ्नो नामलाई नै त्यागिदियो। सानो सकसले ठूलो फल प्राप्तिको सपना सजाइरह्यो। फलस्वरूप बुबा आमा दाजु दिदीलाई उठीबास दिलायो। आफ्ना स्वजातीय भाइ बन्धुको अमन चयनमा प्रश्न चिन्ह लगाइदियो। यो केटो यस्तो केटो हो जसले स्वजातिलाई धेरै दिन वृक्षमुनि सुतायो, कठोर कठघारमा उभ्याएर स्पष्टीकरणको लामो बयान दिन लाग्यो। आफूले त कहिले सन्तोष भेटेन, तर अरूलाई थरी थरी रुने बनायो। र पनि अझै न घाँसको ठेगान छ न बाँसको व्यवस्था छ। सफल हुन नसक्नेले सफलताको सूत्र सिकाउँदै हिँड्नु किमार्थ उचित होइन। भएको यस्तै छ। चिप्ला कुराले मन त भरिएला तर पेट भरिन्न। क्षणिक प्रिय बन्ला तर कालान्तरसम्मको छाप्रो बन्दैन। सत्यलाई भङ्ग्याएर मान्छेलाई भुल्याउन मिल्दैन। हो मित्र, तेरो मनमा यस्ता अनगिन्ती कुराहरू खेलिरहेका होलान्। तेरो दिमागमा मलाई अशुद्ध देख्ने धेरै प्रमाणहरू विद्यमान होलान्। मेरो मन र मस्तिष्क पट्न चाहेर पनि पट्न नसकेका धेरै अवस्थाहरू होलान्। आलोचनात्मक आँखाले हेर्दा दुनियाँ चित्र विचित्रको छ। हो, तेरा लागि म थरी थरीको होला।
हो, तेरा आँखामा म अलिक अप्ठ्यारो मान्छे गनिउला। धन्दा नमान, यसपटक म स्वयंलाई शब्दमा रूपान्तरण गर्दैछु। त चाहेको बेला पढ्न सक्छस्, बेफुर्सदीको बेला थन्काउन सक्छस्, थोरै भए पनि गुण देखिस् भने आफ्नै सम्झेर ग्रहण गर्न सक्छस्। अनुगुण फेला परेछ भने पाठ पढेर आफू सप्रेन सक्छस्, नत्र मलाई सक्दो धिक्कार्न सक्छस्। तेरो अधिकार तसँग नै सुरक्षित छ। त्यसको सम्मान गर्ने एउटा मन मसँग पनि छ। मन नै नभएको विद्रोही भन्न पर्दैन। पत्थर मन बनाएर काम गरेको भए पनि मान्छे मन मसँग पर्याप्त छ। भ्रममा नपर, त मबाट परपर नसर। नजिक हुन सकिस् भने मलाई पढ्न सक्छस्, टाढिँदै जाँदा मलाई सम्झन सक्दैनस्। तेरो बोक्रो अध्ययनले तँलाई फुटेको कौडी मिल्नेवाला छैन। म भित्र डुबेर मलाई हेरिस् भने त मलाई छर्ल्याङ्ग देख्नेछस्। धरोधर्म भन्छु, त आफ्नो सोचमा अझ गम्भीर बन्नेछस्। मलाई हेर्ने तेरा नकार आँखाहरू थमिला हुनेछन्, सकार आँखाहरू खुल्नेछन्। ल त कुरोको चुरोमा प्रवेश गर्दैछु। मेरा पिता पुर्खाको स्मरण बेगर मेरो विद्रोहको बिन्दु बुझ्न सकिन्न। म राजदेव भएर रहन नसक्नुका कारण तत्त्वहरू फेला पार्न सकिन्न। म हिँडेको बाटो रहरको नभई बाध्यता र आवश्यकताको थियो भन्ने पुष्टि हुन्न। मलाई एक फेरा त्यस युगमा प्रवेश गर्न दे, जुन युगमा सैनी मोचीका हजुरबासँग दर्जन जति घोडा थिए। अन्य पाल्तु पशुको गणना गनिसाध्य थिएन। अचल सम्पत्तिको बखानमा घण्टा बितेको पत्तो पाइन्नथ्यो। हेर मित्र, तँलाई म सुटुक्क त्यतैतिर लान्छु, अघाउन्जेल चिसो जल पियाउँछु र पुनः यही धरातलमा फर्काउँछु, किनभने जीवनलाई गन्तव्यसम्म यही बिन्दु भएर पुर्याउनु छ। सोझो राजमार्ग रोज्दा रोज्दै नपुगे अवश्य बाङ्गोटिङ्गो राजमार्ग समाउनु छ। हो, मैले फर्केर यतै आउनु छ र साथमा तँलाई पनि ल्याउनु छ। अतीत केवल भ्रम हो, त्यसका लागि जसले अतीतको पूजाआजामा समय सिद्ध्याउँछ। अतीत त सत्य हो, त्यसका लागि जसले त्यसबाट मनकै पाठ पढेको हुन्छ। अतीतबाट वर्तमान च्याउने र भविष्य सजाउनेले राज गर्न सक्छ। सुखी अतीत पढ्दै दुखी वर्तमानमा आत्तिनेहरू धेरै हराएका छन्। दुखी अतीत खोक्दै सुखी वर्तमान पकडमा लिन नसक्नेहरू बौलाएर गएका छन्। अतीतको हविगतलाई निचोरेर सुकिलो पाटोले वर्तमान सेक्नेहरू अहिले ठूलो छाती पारेर गर्व गर्न सक्छन्। हो, म त्यही हुँ। वर्तमान सेक्न तमतयार सिपाही हुँ। धेरैपल्ट मृत्यु शास्त्र पढेर शास्त्रार्थ गरेको व्यक्ति हुँ। धोकाको खोल कुल्चेको मान्छे हुँ। विश्वासको गम्छा ओढेको मान्छे हुँ। खोला नदीनाला, खोज गुफा, उकाली ओह्राली जताततै जसरी हुन्छ त्यसरी पुगेर कर्तव्य निर्वाह गरेको विश्वविद्यालयको असल शिष्य हुँ। म धेरै ठाउँमा उत्तीर्ण र महत्वपूर्ण स्थानमा अझै असफल शिष्य हुँ। अझै विश्वविद्यालयको अध्ययनमा जुटिरहेको छु। अझै आफ्नो छातीभित्र जबरजस्त दबाइएका ज्वारभाटाहरू विस्फोट गर्न कम्मर कसेको लाल सिपाही हुँ। घना जंगलको छेउमै एउटा सानो गाउँ छ। गाउँसँगै जोडिएको फराकिला खेतहरूका फाँटहरू, गाईवस्तुहरू चरीचराउका लागि पर्याप्त फराकिलो हरियो चौर, खाना लगाउनका लागि कसैको मुख कसैले ताक्नु नपर्ने अवस्था, पुर्ख्यौली पेसा रहरका लागि मात्र। आफ्नै खेतबारी सम्हाल्दा सम्हाल्दै र पाल्तु पशुको हेरचाह गर्दा गर्दै कसैले सास फेर्न नपाउने अवस्था। चौधरी यादव बस्तीहरूमा मरेका गाईहरूको सिनो फाल्न बोलाउने गरेका तर परिश्रमको व्यवस्था नभएको अवस्था। वर्षेनी चाडपर्व वा त्यस्तै मांगलिक कार्यहरूमा निम्तो बमोजिम पुग्न र दिएको दक्षिणा स्वीकारेर उनीहरूलाई पुण्य कमाइदिनुपर्ने अवस्था। जसका घरमा छोराहरूको ताती त्यसैका घरमा हात्ती घोडा रहन सक्ने हैसियत हुने सामाजिक मनोविज्ञानको समय। छोरा जन्माउने होडबाजी, दाइजो लेनदेनको समय बिल्कुलै नआएको अवस्था। भनौँ न, दाइजो दिने र लिने प्रथाको श्री गणेश नै नभएको पवित्र समय। सन्तानका लागि भाकल र पूजापाठ अनि भोज भतेरमा पुर्खाको हड्डी बिक्री भएको पत्तो नपाउने अवस्था। भूतप्रेत बोक्सीबाट त्रस्त हुने मानसिकता, धामी झाँक्रीप्रति अकाट्य आस्था र विश्वास गर्ने चलन, अघि बढेकाहरूलाई खुट्टा तान्ने, पछि परेकाहरूलाई उठ्नै नदिने प्रवृत्तिले जरा गाडी नसकेको मनोविज्ञान। धन नहुनेहरूले मालिकहरूलाई नै प्रसन्न तुल्याएर जीवन धान्नुपर्छ, मालिकहरूको जस्तोसुकै अत्याचारलाई पनि पुरस्कार सम्झनुपर्छ भन्ने दास मनोवृत्तिले राम्ररी साम्राज्य कायम गरेको समय। त्यसबेला गरुराहा गाउँको चामर बस्ती यस्तै थियो। आफूलाई चिन्न नसक्ने तर अरूलाई चिन्न खोज्ने प्रवृत्ति हावी थियो। त्यसै गाउँका सैनी मोची गाउँकै धनाढ्य कलाउँथे। शौकका लागि घोडा राखेका थिए। बाहिर फेरोको कामकाज नोकर तथा ज्यालादारहरूबाट गराउँथे। आफ्ना परिवारका कुनै सदस्यलाई घर बाहिरको काममा खटाउँदैनथे। प्रत्येक दिन आधा दर्जन जति नोकर तथा ज्यालादारहरू उनीकहाँ काम गर्थे। बस्तीका मुद्दा फैसलामा उनैलाई मुखिया बनाइन्थ्यो।
उनकै दलान न्यायालय झैं प्रतीत हुन्थ्यो। त्यस गाउँका मान्छेले आय आर्जनका लागि भारत भाँसिनुपर्ने अवस्था बिल्कुलै थिएन। अझ अरू बस्ती चाहनुपर्ने अवस्था समेत आएको थिएन। कसैले अन्यायमा पर्नु परेको थिएन। कोही अन्याय गर्दा गर्दै पानी माथिको ओभानो भई धेरै दिन टेक्न सक्दैनथ्यो। भनौँ न, राज्यको उपस्थितिको नाममा मालपोत उठाउन ठेकेदारहरू वर्षेनी आउँथे। त्यसपछि काम तमाम गरेर वर्ष दिनका लागि बिदा हुन्थे। मालपोत तिर्न सक्नेको जग्गा जोगिन्थ्यो, नसक्नेहरूको जग्गा कामतवालाहरूको अधीनमा जान्थ्यो। कामत पनि तिनै मालपोते ठेकेदारहरूको हुन्थ्यो। बिन्दु यादवहरू, कामदेव चौधरीहरू नै कामत मालिक हुन्थे। मालपोतका ठेकेदार हुन्थे, सरकारी प्रतिनिधि कहलिन्थे। त्यो क्षेत्र उनीहरूकै प्रत्यक्ष परोक्ष नियन्त्रणमा रहेको थियो। सैनिकको समयावधिभर यस्तो अप्रिय केही देखेन। उनको अवसानसँगै हाम्रो परिवारको अमन चयन अपहरणमा पर्दै आयो। उनका छोराहरू असर्फी र अगमलालको समयमा नै हाम्रो सिरीखुरी उठ्दै गयो। परिवारमा एकपछि अर्को गर्दै सङ्कटहरू आउँदै गए। तिनीहरूको छेकबार गर्ने बुद्धि असर्फी र अगमलालमा नभएको तथ्य प्रष्ट देखिन्छ। गुहालीभरिका गाई भैँसी बाख्रा पाटा कसरी हराउँदै र नासिँदै गए भन्ने कहिरहन रहस्यको गर्भमा नै छ। ती दुवै हजुरबा वयस्क हुँदा नहुँदै परिवारले खेप्नु परेका दुःखका कहिरन कहाली लाग्दा नै छन्। सोच्नै नसकिने घडीहरू आए। आयस्ता र सुविस्ताका सबै पलहरू बिलाउँदै गए। जेनतेन वंश जोगियो, त्यसैले त आज तेरो अगाडि उभिएर भलाकुसारी गर्न पाइयो। चरण चरणमा हन्डर र ठक्कर भेटियो। मित्र अग्नि, कुरो नै गम्भीर छ भन्नेहरू त भन्थे। सैनीले सहनै लिएर गयो। असर्फी र अगमलाललाई दुःख मात्र पिलाउने काम गर्यो। उसले दुःख पनि गर्यो, सुख पनि पायो। दुःख फ्याँक्यो, सुख साथमा लिएर गयो। उपकारी थियो। नोकर चाकरलाई छोराछोरी सम्झन्थ्यो, तिनै धनी भए। काम गर्नेको शरीरमा पसिना आउनुपर्छ तर आँखामा आँसु आउनुहुन्न भन्ने सिद्धान्त उसकै हो। परिवारका सदस्य बरु टाढा थिए। काम सबैबाट चमार गाउँकै राजा हो भन्ने सम्मान पाएको थियो। उसले बिगार केही गरेको छैन। सन्तानलाई सुखमा राख्नु नै उसको अपराध ठहरिएको हो। सकस जति आफ्नो थाप्लोमा लिने र सुख जति परिवारका पाउमा राखिदिने त्यसको उपकारी व्यवहार नै कालान्तरमा पुर्ख्यौली साख बन्यो। अरूले पनि त्यसैलाई पच्याइरहे। त्यसकै कारणले सुखको सूर्य डुब्यो, बदलामा दुःखको चन्द्रग्रहण देखा पर्यो। अलिक त दलित वर्गमा सुझबुझको कमी रहेकाले पनि हातमा आएको फल चिन्न सकेन। ठूलो मन बनाएर सङ्कटसँगै पौठेजोरी खेल्न सकेन। वनका बाघसँग कुस्ती खेल्नु परे पनि बरु आँट थियो, तर गाउँका लुच्चासित जुत्ने साहस गरेन। उनीहरूको खटनपटनमा बस्नु नै पर्छ भन्ने मानसिकता नै घातक थियो। यो कुरा त बल्ल बुझिँदैछ। आफ्नै समाजलाई फराकिलो पार्न सकेको भए सैनीले चमार जातिप्रतिको हे दृष्टिकोणलाई नै उल्टाउने थियो। ऊ कहिले कसैको दैलोमा उभिएन, बरु उसैको दैलोमा थुप्रै मान्छे उभिए, प्राय स्वजाति उभिए। अन्य जाति समेत नउभिएका होइनन्, तर ती सबै महाजनहरूका पैतालाले कुचिएका मात्र थिए। जन्मले छुत थिए, तर व्यवहारले हामी झैँ अछुत थिए। हाम्रा पीडा एकातिर थियो, उनीहरूको पीडा भने अर्कैतिर थियो। जे होस्, त्यस समयमा मान्छे नबुझेर बाँचिरहेका थिए। अहिले मान्छे बुझेर पनि बुझ पचाउँदै बाँचिरहेको छ। हेर साथी, म त समाजको सदस्य नै होइन, हुनै भने पनि शिर उठाउन नपाउने, एका बिहानै मुख देखाउन नमिल्ने वर्ग हुँ। मान्छे जस्तो भएर पनि जन्मले नै मान्छे हुनबाट ठगिएको प्राकृतिक अभागी हुँ। आफ्नो सुखीलाई दबाएर अरूको सुखीका लागि कम्मर कसेर लाग्ने वर्ग हुँ। मैले हक खोज्नुहुन्न। मुखौले कानूनको जालमा बेरिनुपर्छ। समाजको ठाडो आदेशलाई ईश्वरीय महावाणी सम्झनुपर्छ। गाउँको दुर्गन्ध फ्याँक्नुपर्छ। गाउँका टाठाबाटको सुखलाई गन्तव्य मान्नुपर्छ। चाडबाट आएको उद्घोष ढोलक बजाएर गर्नुपर्छ। समाजलाई चनाखो पार्नमा भूमिका खेल्नुपर्छ। पुर्ख्यौली पेसालाई गर्वको आधार बनाउनुपर्छ। त्यस्तै मानसिकतामा त हाम्रो समाज सुतेको थियो। नयाँ धार र दृष्टिकोणबाट आफूलाई निरीक्षण गर्न उसले कहिल्यै सोचेन। अरूकै सुख र खुसीमा आफ्नो सर्वस्व लुकेको महसुस गर्दो भयो। जसले जति हेपे पनि चेपे पनि त्यसलाई सामान्य ठान्दो भयो। दुःख पर्दा कर्मको फल भन्दो भयो। समय एक नासले किन रहन्थ्यो? 2002-3 सालमा रौदी भयो। 2007 सालमा हैजा फैलियो। यी दुवै प्रकोपले गरुराहाको चमार बस्तीको सिरीखुरी उड्यो। अब ती दिन कहिल्यै आउँदैन। ती सुख शान्ति र वैभव फर्कला भन्ने सपनामा पनि कल्पना गर्न सकिन्न। परिस्थितिलाई काबुमा ल्याउने हिम्मत कसैको थिएन। एकातिर ज्ञान पनि थिएन, अर्कातिर आँट पनि थिएन। मात्र भित्रभित्रै पाक्नु अनि थाक्नुमै ती वर्षहरू बिते।
घर चलाउने मूलीहरू नै परमधान हुनु भनेपछि कत्रो विपत्ति हो, त्यो आफैले बुझ्दा हुन्छ। मित्र अग्नि, भोग्नेलाई नै सम्पूर्ण कुराको ज्ञात हुन्छ। नमरी स्वर्ग देखिन्न भने झैं हामी सुन्नेलाई सानो लाग्ला, तर मेरी बचेकी एकमात्र हजुरआमा खट्टरीको मनमा महाभारत अडिएको थियो। ती महाभारतका श्रृङ्खलाहरू मैले सुनेको छु। ती दृश्यहरूलाई मन मस्तिष्कमा खिचेर राखेको छु। त्यो भयावह दृष्टिको चर्चा किताबबाट सुरु गरौं। म शब्द खोज्दैछु, जस्तो थियो त्यस्तै खिच्न सक्ने शब्द पारखी हुन सकिएन। अत मेरो प्रयास मात्र हो, बुझ्ने तिमीहरू आफैले हो। असर्फी र अगमलाल पुर्ख्यौली धन सहारेर बसेका थिए। दुःख आएर दैलोबाट चियाउन खोज्थे। उनीहरूले भित्र पस्न दिएका थिएनन्। पहिलो वर्षको रौदीलाई जेनतेन पचाए। बिमार सिमार भइपरी जसोतसो टारे। भन्नै पर्ने अनिष्ट भित्रिएन। बुझाउनु पर्ने मालपोत बुझाए। कामतवालाको मुखमा बुझो लगाए। अर्को वर्ष समेत पानीको थोप्पो खसेन। अनिकालले यति सताए कि 3 छाकमा एक छाक पनि खान पाइएन। अर्काको घरमा काम गर्न जान पनि नसक्ने, अरू सदस्यलाई जान पनि नदिने। असर्फी र अगमलाललाई परिवार धान्न चर्को पर्यो। हुँदाहुँदै मालपोत तिर्न सकेनन्। दुःख लुकाउँदैमा लुक्न सकेन। पैँचो अन्न खोज्न थाले। घरभरि बालबच्चा थपिँदा थिए। आम्दानी बन्दै थिएन। पाल्तु पशुहरू पनि मासिँदै गए। कुनै मरेर गए, कुनै खर्च धान्न बेचिए। खेतबारीमा दुबो बाहेक अर्थोक उम्रन सकेन। त्यही दुबो टेपेर उसिनेर खान थालियो। वयस्कहरूका लागि जेनतेन पेटमा चारो पर्थ्यो। बच्चाहरूका लागि भने दुबोको रसले काम गर्दैनथ्यो। भोकभोकै मर्न दिन मिल्दैनथ्यो। वनजंगलका गिट्ठा भ्याकुरहरू सकिँदै गए। अगेनाको पाकेको माटो, नदी खोला र खेतको चिम्टाइलो माटो, सुकेको माटाका पाप्राहरू खाएर भए पनि जेनतेन प्राण बचाएका थिए। बच्चाहरूलाई भने मडुवा कोदोको पिठोको खोले खुवाएर भए पनि ज्यान बचाउन आवश्यक थियो। त्यो पनि जुटाउन चान्चुने कुरा थिएन। सो जातिमा ऐँचो पैँचो गर्न सकिने अवस्था बिल्कुलै थिएन। सबै घरका मुलीहरू तनावमा थिए। एक मन अन्न पैँचो ल्याइयो भने अर्को साल 1.5 मन अन्न तिर्नु पर्थ्यो। अर्को साल अर्को साल पनि तिर्न नसकेमा त्यो 1.5 मनमा एक मन सावा थपेर तिर्नु पर्थ्यो। प्रत्येक वर्ष डेढा ब्याज थपिँदै जाँदा सिरुसुरी जान धेरै समय पर्खनु पर्दैन थियो। सरकारको उपस्थिति हुने कुरै थिएन। गाउँकै साना सरकारहरूको हैकम अनुसार चल्नु पर्थ्यो। अर्को वर्ष त अन्न फल्ला भनेर पैँचो लिएको अन्न लगातार 3 वर्षको खडेरीले तिर्न सकिँदै सकिएन। अझ दिन प्रतिदिन थपिँदै गयो। मालपोत समेत तिर्न नसकेका कारण जग्गा जमिन स्थानीय कामतवालाको हुँदै गयो। ऋणबाट पार तर्ने उपाय छँदै थिएन। ऋण नतिरुन्जेल मालिकको घरमै निशुल्क काम गर्नुपर्ने अवस्था आयो। असर्फी र अगमलालले समेत मुटुमाथि ढुङ्गा राखेर हलीको काम गर्न थाले। दिनभर मालिकहरूको सेवा गर्ने, साँझमा जुठोपुरो खाएर घर फर्कन्थे। कुनै कुनै दिन कोदाको पिठो, कनिकाको पोको लिएर आउँथे। त्यही खाना हुन्थ्यो घरका सदस्यहरूको। यस्तै दिनचर्या थियो त्यस बेलाको। त्यस अवस्थामा पनि हजुरआमालाई कसैको घरमा काम गर्न जान मनाही भएको थियो। हजुरबा असर्फी र अगमलालको आँखा छलेर हजुरआमाहरू मालिकनीको सेवामा जुट्थे। जुठा भाँडा माझ्थे, खुट्टामा चिल्लो घस्ने, चामल केलाउने, करेसा बारी गोडमेल गरिदिने जस्ता कामहरू गर्थे। बदलामा मालिकनीहरूबाट पुराना कपडा, कनिका, पिठो पाउँथे। लालाबालालाई त्यसकै खोले पकाएर खुवाउँथे। चारैतिर धुलो बाहेक अर्थोक उठ्दैन थियो। मालिकहरूलाई समेत अन्न नफलेर केही धौधौ परेको हुनुपर्छ, तर उनीहरूको पर्याप्त जग्गा जमिन भएको र सामान्य पानी परेको बेलामा पनि सिँचाइ गर्न सकिने असल जग्गा भएकोले केही अन्न अवश्य फल्थ्यो। धान गहुँ राम्ररी नफले पनि कोदो त अवश्य फल्थ्यो। पाल्तु पशु प्रशस्त थिए। तिनै बेचेर र भारतबाट अन्न किनेर पनि गुजारा चलेकै थियो। पैँचो लगेर तिर्न नसकेका वर्गहरू निशुल्क नोकर भइदिएकै थिए। ती दलित बस्तीमा राम्रा अनुहारका छोरा बुहारी हुनुहुन्न थियो। हुर्कन साथ मालिकका सेवामा पेश हुन पर्थ्यो। सेवामा जान नमान्नेहरू कसरी मृत्युको मुखमा पुग्थे त्यो कसैलाई थाहा हुन्न थियो। बाबु बिना नै पेट बोक्न पुगे भने त्यसको तुरुन्तै विवाह गरिदिनु पर्थ्यो। बुहारी खाललाई त जे गर्दा पनि भइहाल्थ्यो, त्यसमा इज्जत जाने कुनै आउँदैन थियो। भोकै मर्नुभन्दा मालिकहरूलाई रिजाएर नै प्राण धान्नु ठिक छ भन्ने मनोवृत्तिले जडो गारेको थियो। 2. अत्याचारका विविध रूपहरू। मित्र अग्नि, अब तँलाई म त्यतै लग्दैछु जहाँ कलवा मोची मालिक कहाँ काम गरिरहेको छ। ऊ अहिले मेरो छिमेकी हो। एक समयमा ऊ पिताजीको संरक्षक थियो। ऊ सोझो छ तर अबुझ छैन। अबुझ बन्न विवश छ। मालिकको मन खुसी भए आफू र आफ्नो परिवारको जिउने आधार जुट्छ भन्ने मानसिकता बनाउन बाध्य छ।
चुपचाप अराएको काम खुरुखुरु गरेमा मात्र आफ्नो जय छ। छक्का पन्जा गर्यो कि शरीरभरि नीलडाम लिएर लखेटिन बाध्य हुनुपर्छ। उसको बुझाइ त्यति नै छ। आलिसान घर छ। चारैतिर सुवासिला फूलहरू फुलेका छन्। कलवा इनारबाट पानी झिकेर सिंचाई गरिरहेको छ। इनार पनि गहिरो छ। पानी निकाल्न मुस्किल पर्छ। मध्याह्नको 12 बजेभन्दा उकालो लागेको समय हुनुपर्छ। उसको पेटमा मुसा दगुरिरहेका छन्। कतिखेर काम सकिन्छ र मालिकले खाना खान छुट्टी दिन्छन् भनेर ऊ मालिक कज्याउने ध्याउनमा छ। मालिक बिरु टुलु टुलु यताउतिको दृष्टि हेरिरहेको छ। घरिघरि त्यस बोर्डमा अरू पनि पानी हाल भनिरहेको छ। घरि उस बोर्डलाई डोरीले बाँधिदे भनिरहेछ। जति पानी हाले पनि अब भयो भनेर भन्दैन। शरीर पसिनाले निथ्रुक्कै भएपछि भने कलवा खुइ खुइ गर्दै शीतलतामा बस्छ। उसलाई मालिकहरू दयालु भएकोले धन वैभवले ऐश्वर्यशाली हुन सकेको आभास भइरहन्छ। मालिकको मुखबाट दया मायाका शब्द निस्कलान् कि भन्ने आशाले ऊ बिरुतिर फर्कन्छ। कलवाकी छोरी लुसी पनि आँगनको छेउछाउका घाँसपात उखेलिरहेकी छे। आफ्नै धुनमा काममा व्यस्त हुन्छ। भए जति सबै काम गरिसकिने हो भने मालिकहरू के काम लगाउँदा हुन् भनेर ऊ आफैलाई प्रश्न गर्छे। बाबुको बोलीको प्रतीक्षामा रहेर काम गरिरहेकी हुन्छ। आँखा कामतिर एकोहोराएर पनि कान भने चनाखा पारेर राख्छे। बेटी खाइल चल, छोरी खान हिँड। त्यतिखेर उसले सुन्न चाहेको कुरो नै त्यही हो। ऊ हल्लक्क बढेकै हुन्छ। यौवनका प्रारम्भिक रूपरेखा उसका शरीरमा प्रवेश गरिरहेको आभास हुन्छ। कसैप्रति आकर्षण पनि छैन, विकर्षण पनि छैन। यो पनि धेरै कुरा बुझ्दैन, तर महत्त्वपूर्ण कुरा भने बुझ्दछे। इज्जतका सवालमा चनाखो छे। साना हुन् या ठुला, वा धनी हुन् या गरिब हुन्, इज्जत सबैको बराबर छ भन्ठान्ने उसको नीति छ। ऊ श्याम वर्णकी भए पनि सुन्दरी छे। जवानमा स्याल पनि घोरले भने झैँ लुसीमा समेत त्यो नियम लागू नहुने कुरा हुँदैन थियो। उसलाई देखेर बिरु र्याल काट्छ। लुसी त्यस कुरामा बेखबर हुन्छ। छोरीतिर हेरिरहेको मालिकलाई देखेर कलवा भने छक्क पर्छ। हेरै कलवा, तोहर बेटी लुसीके साँझमे कामत भेज, भोरे सबेरे पठा देवो। अथवा ए कलवा, तेरी छोरी लुसीलाई साँझमा काम पठाइदे, भोलि सबेरे फर्काइदिन्छु। मालिकका कुराले ऊ अझ छक्क पर्छ। बोली फुट्दैन। भित्रभित्रै आगो दन्किन्छ। चिटचिट पसिना आउँछ। कसो गरौँ गरौँ हुन्छ। विरुद्धमा बोलु भन्ने लाग्छ, तर परिवारको बिचल्ली हुने भएले क्रोध भित्रभित्रै दबाउँछ र मालिकतिर फर्केर फिस्स हाँस्छ। बात बुझली कलवा, कुरा बुझिस कलवा। बुझेको कुरा संकेतबाट जनाउ दिँदै ऊ काम गर्न उठ्न खोज्छ। त्यतिकैमा बिरुको संकेत भएर फेरि थचक्क बस्छ। कहाँ कुचो कहैछि, खै केही भन्दैनस् त? बिरु अडान नछोट्ने आशय व्यक्त गर्छ। कलवा मरेतुल्य हुन्छ। नबोली थर पाउँदैन। हमर बात नही मान लके त मालिक के कर भई? मेरो कुरा मानिन भने मालिक के गर्नु? ऊ व्यवस्था पुग्छ। मिलाजुलाक कही नरे, भरपेट खाइला पावतै, कपडो देवै, चाउरो दिएको पठा देवै, आब कि चाहिँ? मिलाएर भन्न, भरपेट खान पाउँछे, कपडाहरू पनि दिलाउला, चामल पनि दिएर पठाउला, अब अरू के चाहियो? धनको तुजुक देखाएर भए पनि आफ्नो मनोकांक्षा पूरा गर्ने मनसायमा छ। ऊ आफ्नो जिद्दी छोड्दैन। कलवा धर्म सङ्कटमा पर्छ। होए त मालिक, जरुर भेजबै। हुन्छ मालिक, अवश्य पठाउँछु। ऊ स्वीकारोक्ति जनाउन विवश हुन्छ। केही गुमाएरै भए पनि केही पाउँदा उचित बुझाउन खोज्छ। मनले नमानेको कुरो मुखले भनिदिन्छ। बिरुबाट खाना खान जा भन्ने संकेत मिल्छ। त्यस संकेतलाई कलवा भगवानको आशीर्वाद सम्झन्छ र छोरीलाई समेत डाकेर भान्सा घरतर्फ मोडिन्छ। त्यसबेला मालिक र नोकरबीच यस्तै कुरा हुन्थे। मालिकका कुरामा समयअनुसार केही दया लुकेको पाइन्थ्यो। नोकरका कुरामा भने व्यवस्था गुम्सेको भेटिन्थ्यो। एकले अर्काको पीरमर्का सम्बोधन गर्नुपर्छ भन्ने जरुरी छँदै थिएन। परिस्थितिको दास हुन बुधाना मन्जुर थियो। त्यही गुमराह गाउँको हरिया मोची बिलट महाजन कहाँ जन्मा काम गर्थ्यो। बिहान झिसमिसेमा घर छाड्थ्यो। राति अबेरै रात काट्न घर फर्कन्थ्यो। छोरीहरूको बिहे गरिसकेको थियो। छोरो बढ्दै थियो। छिमेकीहरू बिहे गर्दै भन्दै थिए। ऊ भने खर्च वर्चको जोहो गर्न नसक्नाले चुपचाप थियो। सुने पनि नसुने झैँ गर्न विवश थियो। बुझे पनि अबुझ बन्न प्रयासरत थियो। मालिकको खेतमा साँझसम्म काम गरी एक भारी घाँस बोकेर फर्केको हरियालाई भारी बिसाउन नपाउँदै मालिकको छोरो श्रीरामले सहानुभूतिको बोली निकाल्यो। हरिया, बहुत काज केली, तँ नेक जन छे। हरिया, तैँले धेरै काम गरिस्, त असल मजदुर होस्। श्रीराम हराम हो, साह्रै दुष्ट छ भन्ने कुराको प्रत्यक्षदर्शी ऊ स्वयं हो।
आज किन यस्ता सहानुभूतिका कुराहरू भनिँदैछ? खुसी हुनुको सट्टामा ऊ केही भयभीत बन्यो। कुनै नराम्रो काम गराउनु छ भने ऊ मिठा मिठा कुरा गर्थ्यो। आज कुन प्रलय आउने पर्यो? सम्भावित खतरा महसुस गर्यो, तर केही बोल्न सकेन। बोल्ने छुट कसैलाई हुन्न थियो। बोल्यो कि सकियो। जसले विरोध गर्छ त्यसले कतै काम पाउन थियो। भोकभोकै मर्न विवश हुनुपर्थ्यो। मनका कुरा ओठमा ल्यायो कि बेस्कन पोल्यो। भोकभोकै मर्न विवश हुनुपर्थ्यो। अन्यत्र बोल्दै हिँड्यो भने अकालमा नै जीवनलीला समाप्त हुन्थ्यो। त्यसको भ्यू कसैलाई पनि हुन्न थियो। भए पनि खोल्ने हिम्मत कसैको हुन्न थियो। कसैले खोलिहाल्यो भने पत्याइदिने काम कसैबाट हुन्न थियो। पत्याइहाले पनि त्यसबाट मालिकहरूलाई कुनै लछारपाटो छुँदैन थियो। बरु विपक्षीको सर्वस्व सिद्धिन्थ्यो। भयले कोही केही गर्न सक्दैनथे। गर्नै पर्ने आवश्यकता पनि कतिपयले देख्दैनथे। हेरौ हरिया, सुनैती तो बेटा के बिहा करैला काए छी? ए हरिया, सुन्छु त छोराको बिहे गर्न चाहन्छस् रे। कुरा सुनेर उसको मन प्रसन्न भयो। त्यो आनन्द उसको ओठमा पढ्न पाइन्थ्यो। के भनौँ भनौँ भयो। मन खोल्ने मौका पनि यही हो भन्ने लाग्यो। त्यो घडी निकै बेर रहेन। बोल्ने शब्द पनि उसँग थिएन, किनभने दुष्ट मान्छेका मनमा दुष्ट कुरा नै खेलिरहेका हुन्छन् भन्ने उसलाई राम्रो हेक्का थियो। दया देखाउनुको अर्थ ठूलो स्वार्थ पूर्ति गर्नु हो भन्ने बुझ्दा बुझ्दै उसले मुख खोल्यो। हाँ मालिक, खर्च बर्चा कुछ नै छै। मालिक के कृपा होतै त जरुर करबाक मन छे। हो मालिक, खर्च बर्च केही छैन। मालिकको कृपा भएमा जरुर गरिदिने मन छ। मौकामा चौका हान्न सिपालु श्रीराम किन पछि पर्थ्यो र गरिबीको फाइदा लुट्न पल्केको ऊ मुख मिठ्याउँदै बोल्यो, जे खर्च लगते हम देवै, कुछ दिन के खातिर दुलही के काम तमै रहैला दे, तोरो कुछ लाभ होते, जे खर्च लाग्छ म दिन्छु, केही दिनको लागि दुलहीलाई कामतमा रहन दे, तँलाई पनि केही लाभ हुन्छ। भनोस् पनि के भनोस्, विरोध गर्ने कुरा पनि आएन। नगरोस् पनि किन नगरोस्। ऊ बिलखबन्धनमा पर्यो। ऊ त्यसै टोलाइरह्यो। आफूले त इज्जत लिलाममा चढाएर तिनै सन्तानको सुख र प्रतिष्ठाको लागि काम गरिरहेछु, तिनै सन्तानले पनि इज्जत गुमाएर रहनु पर्यो भने मरेकै दिन हुने भयो। हुन्न भनेर ठाडठाडै भन्नु भने पनि भोलिदेखि यहाँको दैलो नटेक भनिहाल्छ। हुन्छ भन्दा इज्जत मात्र लिलाम हुन्न। छोरी बुहारीको मनोकांक्षामा कुठाराघात देखा पर्छ। यही सोचेर आखिरमा उसले नबोल्ने प्रण गर्यो। श्रीरामले जति बोलाए पनि ऊ होस बिनाको मान्छे जस्तो सुनि मात्र रह्यो। एक प्रकारले नबोलिकन उसले खेल जित्यो, तर छोराको बिहेको लागि आउने सहयोगबाट ऊ वञ्चित रह्यो। बरु अरूलाई छोरी त्यत्तिकै बसेकोमा खुसी लाग्यो। बरु उसलाई छोरो त्यत्तिकै बसेकोमा खुसी लाग्यो। दुलहीलाई मालिक कहाँ हवाला गरिदिनु अन्याय सम्झिरह्यो। आखिरमा दलित बस्तीमा चेतना नभएको होइन, त्यस चेतनालाई बाहिर ल्याउने अवस्था मात्र नपाएको हो, विद्रोही भावना नभएको होइन, त्यसले मलजल नपाएको मात्र हो। श्रीराम यही बुझेको हुनुपर्छ। त्यस दिनदेखि उसले त्यस्ता कुरा हरिया नजिक दोहोऱ्याएन। मित्र अग्नि, कुरा अघि अघि बढ्दैछ। सानातिना श्रृङ्खलाहरू आउँदैछन्, गहिरो गल्छेडाहरू हिँड्न बाँकी नै छन्। परिस्थितिका दासहरूको जीवनचर्या छर्लङ्ग हुँदै हुँदै जाँदैछ। म एकाध घटनाका इतिवृत्ति प्रस्तुत गर्ने थ्याउन्नमा छु। तैँले छर्को पर्को गर्ने कुरा आउन्न। तँलाई ठुल्ठुला पहाड चढाउनु छ, उखालीमा ठेल्नु छ, ओह्रालीमा समाउनु छ। समग्रमा भन्नुपर्दा तँलाई सेरोफेरो घुमाउनु छ। दशैं तिहार भर्खरै बिदा भएको समय छ। मालपोत तिर्ने समय आएको छ। गोडाइत मालपोत ठेकेदारको सहयोगी चारैतिर झ्याली पिट्दै हिँड्दैछ। सुनो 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 गाम समाज बात सुनो, कामत में जाकर मालपोत तिरु, सिर्फ 15 दिनको भीतर में मालपोत तिरी तक ढुक्क बनु, समय में सरकारी काज करू। सुन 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 गाउँ समाज कुरा सुन, कामतमा गएर मालपोत तिर, सिर्फ 15 दिनभित्रमा मालपोत तिरेर ढुक्क बन, समयमा सरकारी काम गर। गोडाइतका कुराले गाउँमा एक प्रकारको आतंक फैलन्छ। तिर्न सक्नेहरू गएर तिर्छन्, नसक्नेहरू चारैतिर गएर बिलौना गर्छन्। ऋण पान दिन पत्याउने कमै हुन्छन्, पत्याउनेले पनि जग्गामै गिद्धे दृष्टि फ्याँक्छ। पैसो महँगो हुन्छ, बरु अन्न पाइएला, तर पैसो पाइने कुरै आउँदैन। सबैसँग सबै किसिमको होसियारी रहने कुरा पनि आएन। 13 दिन बितिसकेपछि गोडाइत पुनः आउँछ र नतिर्नेलाई 2 दिनभित्र तिर्न स्मरण गराउँछ। पैसाको जोहमा जाँदा जाँदै कतैबाट पाउन नसकेपछि ऊ निराश बन्छ। 15 दिन बितिसकेपछि पाइने सजायले त्रस्त हुन्छ। गोडाइत साहब, हम जल्दी फर्सेबै, पैसाके व्यवस्था कर रहल छी, हम कामत जेबै। गोडाइत साहब, म छिट्टै चुक्ता गर्छु, पैसाकै व्यवस्था गरिरहेको छु, म कामत जान्छु। हरियाले गोडाइतलाई आश्वस्त तुलाएको हुन्छ। हम कुछो नहीं बुझैछि, 2 दिन के भीतर में जे करैले छो कर, नै त 3 खुटिया सजाय भेटी। म केही बुझ्दिन, 2 दिनभित्रमा जे गर्छस् गर, नभए 3 खुटिया सजाय भेट्नेछस्। गोडायतको धमासले गरुराहा नै त्रासमय नभएको होइन। लक्ष्मी, किसन, भोजाई, बिसन, बचाई, मोचीहरू 13औं दिनमा कामत पुग्छन्। तन काटेर ल्याएको धन बुझाउँछन्। फर्कँदा आफ्नो खेत घुम्दै टोलाउँछन्। खेतको धान उइल्याएको पाउँछन्। आकाशतिर निहाल्छन्। पानी पर्ने छाँटकाट छैन। अन्न फले पनि नफले पनि तिरो चाहिँ तिर्नै पर्छ। भित्रभित्रै मुरमुरिन्छन्। वर्ष दिन कसरी काट्ने चिन्ता थुपारिन्छ। पछ्याउने उपाय एउटै छ, त्यो हो मालिक कहाँ गएर पसिना बेच्नु, खुन सुकाउनु, नाना भाँतीका अत्याचारलाई पचाउनु र बदलामा जिउँदो रहनु। सबै चुपचाप घरतिर फर्किन्छन्। उता हरियालै भने जस्तो किन हुन्थ्यो, बरु जे पर्ला इज्जत त लिलाम गर्दिन गर्दिन, जे सजाय भोग्नुपर्छ भोग्छु, परिवारले त भोग्नु पर्दैन। यस्तै यस्तै सोचेर ऊ निदाउने चेष्टा गर्छ। एक एक प्रलयका समावित क्षणहरू उसका आँखा वरपर नाच्न थाल्छन्। बरु एकपटक प्रयास गर्छु, 15 दिनमा पनि जोहो गर्न सके भने सजायबाट बच्छु। फेरि सजाय भेटेर पनि समय मात्र पाउने हो, तिरो त नबुझाइकन हुन्न। सोच्दा सोच्दै उसका आँखा कतिखेर लागे पत्तो भएन। कुखुराका आवाजले ऊ ब्युजियो। गाईगोठमा पुग्यो। धुवाँ लगायो, गोबर सोहोर्यो, गाईलाई पराल हालिदियो। त्यसको शरीर सुमसुमायो। धनमाथिको राति गेडीको रूपमा त्यही ब्याउन ठिक्क परेको गाई छ। त्यसलाई मास्ने मन छैन। त्यो पनि ससुराली दिएको धन। त्यो ब्याउला, दुधभात खान पाइएला, त्यसले अर्को बाछी जन्माउला, त्यो पनि एक दिन कोरली बन्ला, गाईको रूपमा आउला। एउटा गाईको ठाउँमा दुईवटा गाई होलान्, हुँदाहुँदै गोठभरि गाई होलान्। तिनै गाईबाट भैँसी जोडिएला। गोठमा आफ्नै हल गोरु होलान्, जन्मा आफ्नै गोरु लिएर जान पाइएला। सट्टामा 5 सेर पारिश्रमिक भेटिएला। घरका सदस्य पनि खुसी होलान्, चाँडै धनी बनिएला। छुपडीले पनि मुहार फेर्ला, छोराले पनि सजिलै बुहारी भेत्राउला। घरमा नाति नातिना नाच्लान्। बुहारी पनि घुम्टो ओढेर हुक्का ल्याएर मेरो छेउमा राख्ली। म पनि सुस्ताउँदै हुक्का तानेर नाति नातिनीसँग खेलेर बसौला। छोराले धन कमाएर ल्याउला। गाई भैँसीबाट म पनि मनक्कै धन आर्जन गर्न सकुला। सोच्दा सोच्दै हरिया त उग्न पो थालेछ, पल्टन लाग्दा पो त्रङ्ग हुन्छ। अर्धचेतन अवस्थाबाट चेतनमा आउँदा उही थलो एउटै गाई भेट्छ। त्यसलाई पनि मासेर भए पनि मालपोत नतिरी नभएको पाउँछ। खै छोरो एक्लो छ, न बुहारी छे न नाति नातिना छन्। ऊ सुनसान बिहानीमा एक्लै छ, फगत एक्लो। हरिया पैसाको जोहोमा गाउँभरि घुम्छ। पत्याउनेहरूसँग पैसै हुन्न, नपत्याउनेहरूसँग भएको पैसाले उसको काम चल्दैन। त्यही खेत जोगाउन पैसा खोज्न हिँडेको मान्छे, त्यही जग्गा हडप्न खोज्नेहरू धेरै निस्किए। मध्याह्नसम्ममा केही बन्दोबस्त हुन सक्दैन र ऊ घरतिरै फर्कन्छ। खुइय गर्दै तलानमा बस्छ। नाना भाँतीका आशंकाहरू मनमा आउँछन्, कसैलाई बताउनु जरुरी ठान्दैन। आखिर 15औं दिन पनि त्यत्तिकै गयो। 16औं दिनका दिन दुईजना लठैत साथमा लिएर गोडायतको प्रवेश हुन्छ। कठालोमा समाएर हरियालाई लचार्दै पछार्दै कामतमा विराजमान मालपोते ठेकेदार कहाँ पेश गरिन्छ। त्यहाँ उसले गरेको अनुनय विनय जंगलको रुवाईमा परिणत हुन्छ। अन्त्यमा ठेकेदारको इसारामा उसलाई 3 खुटिया सजाय दिने निर्णय हुन्छ। 4वटा इँटा ल्याइन्छ। पूर्वतिर 2वटा केही फराकिलो गरी राखिन्छ। पश्चिमतिर नजिक नजिक टसाएर 2वटा राखिन्छ। त्यसमा पशु जस्तो भई हात गोडा टेक्नुपर्छ र सूर्यका किरणलाई हेरिरहनुपर्छ। इँटाबाट बाहिर हात पाउ गए सूर्यलाई हेर्न आँखा विचलित भए शरीरमा कोर्रा वर्षनेछ। रुन चिच्याउन मनाइ छ। मुखमा जति शब्द बाहिरिनेछन् त्यत्तिकै मात्रामा चुटाई भेटिनेछ। यस किसिमको उर्दी जारी गरी हरियालाई 3 खुटियामा राखिन्छ। ऊ सूर्यका किरण हेर्न थाल्छ। आँखाबाट आँसु बग्न थाल्छ। शरीरबाट पसिना बग्न सुरु हुन्छ। 1 घण्टा बित्छ, सजाय सकियो भनिँदैन। बरु सूर्य हेर्नबाट आँखा किन बाहिर लगेको भनेर बेला बेलामा कोर्रा वर्षाइन्छ। त्यसरी सजाय पाउनेहरूमा करिया, पुस्तना, सनिया, सोमना, मंगला पनि हुन्छन्। गोडाइत कोरा वर्षाउँदै गाली गर्दै एकनासले पिट्दो हुन्छ। पर परबाट मानिसहरू हेर्दछन्। कोही ठगहरूलाई ठिक भयो भन्दछन्, कोही भने सहानुभूति राख्दछन्। सहानुभूति राख्नेहरूको मुखबाट आवाज निस्कन सकिरहेको छैन, कारण तिनीहरूले कामतका सेवकका रूपमा त्यहाँ रहन पाएका छन्। 2 घण्टाको 3 खटिया सजाय सकिन साथ 6 जनालाई एक अर्काको जनेन्द्रिय तानातान गर्न लगाइन्छ। नतान्नेलाई हातमै फाटो वर्षाइन्छ। हरिया, करिया, पुस्तना, सनिया, सोमना र मंगला गरी 6 जना विवश हुन्छन्, भने जस्तो गर्छन्। त्यसपछि बाल्टीमा गोबर माटो पानी खोल्न लगाइन्छ र एकले अर्काको शरीरमा टाउकोदेखि खन्याउन लगाइन्छ। उनीहरू विरूप हुन्छन्, मरेतुल्य हुन्छन्। त्यसपछि पनि मुक्ति मिल्दैन। त्यस्तै रूपमा दौडँदै गाउँ परिक्रमा गर्न लगाइन्छ। यति गरिसकेपछि उनीहरू कामतवाला मालपोते कहाँ हाजिर गराइन्छ। तु सब बात नहीं बुझेसी अब 5 दिन भितरमे मालपोत बुझा, नहीं त और सजाय भेटिजा। जग्गा तोहर नाम के ओइलानी जग्गा में परिणत होते, सरकार के नाम में जेते। बात बुझली? तिमीहरू कुरो बुझ्दैनौ। अब 5 दिनभित्रमा मालपोत बुझाऊ, नत्र अरू सजाय भेट्नेछौ र जग्गा पनि तिमीहरूको नामबाट ओइलिनी जग्गामा परिणत हुनेछ, सरकारको नाममा जानेछ। कुरा बुझ्यौ? कामतवाला ठेकदार गर्जिन्छन्। उनीहरू हात जोडेर उभिरहन्छन्। ऊ फेरि कुरा बुझेको हो भन्ने आशय व्यक्त गर्दछ। स्वीकारोक्तिमा सबैजना मुन्टो हलाउँछन् र 5 दिनको समय सीमाबारे सोच्दै घर फर्किन्छन्। 3। भूत प्रेत लीला। मित्र अग्नि, तलाई म गारुराहाको भूत प्रेतको संसारमा विचरण गराउँदैछु। त्यहाँ भएका अविश्वासलाई उदाङ्गो पार्दैछु। मृत्युको अगाडि मायामोह पराजित भएको इतिवृत्ति सुनाउँदैछु। मेरा अभिभावकहरूको सोच र समझलाई त कहाँ पठाउँदैछु। त के कति मात्रामा जतन गरेर राख्छस् र के भन्न रुचाउँछ, त्यो तेरो क्षेत्र अधिकारको कुरा भयो। म भने अहिले त्यतैतिर लागे है त। लगातारको खडेरीले आँखामा आँसु त आएको थियो, तर रुवाबासी भने भएको थिएन। 2007 सालको क्रान्तिसँगै गरुराहाको प्रकृतिले अर्को क्रान्ति गर्यो। खडेरी हटेर गयो, हैजा फैलेर आयो। ओखती मुलुकको व्यवस्था छँदै थिएन। धन भएकाहरू देश विदेश पुगेर उपचार गर्थे। रोगले छुँदै नछोस् भन्ने कुरामा होसियार हुन्थे। धन नभएकाहरू कुरा पनि बुझ्दैनथे। आफ्नो सुरक्षा कसरी गर्ने भन्ने कुरामा अनभिज्ञ थिए। अझ भ्रम व्याप्त थियो। भूतप्रेत लागेर हैजा फैलिएको भनाइ व्याप्त थियो। रोगले छोएका मान्छेलाई पानी पिउन दिनुहुन्न भन्थे। भूत प्रेतले छुन्छ र रोग सर्छ भनेर उसको वरपर जाँदैनथे। बिरामीले पानी खाला, अन्त कतै हिँड्ला र रोग फैलिएला भनेर होसियारी अपनाउँथे। बिरामीलाई घरमै थुनेर राख्थे। जहाँ बिरामी थुनिन्थ्यो त्यहाँ कोही जाँदैनथे। बिरामीले बोलेको कुरा पनि भूतले बोलेको ठान्थे। एउटै किसिमको रोदन सर्वत्र गुन्जिरहन्थ्यो। पानी पानी, हमारा पानी दे, प्यास से जान रहल छै, पानी पियोला दे, भगवान के नाम में हमारा पानी दे, मरैया मरैते त भरिपेट पानी पिक मरैब, पानी बिना हम बाजैला नहीं सकछि, पानी पानी, मलाई पानी देऊ, प्यासले गर्दा ज्यान जान लागेको छ, पानी पिउन देऊ, भगवानको नाममा मलाई पानी देऊ, मर्नुपर्छ भने भरपेट पानी पिएर मर्छु, पानी बिना म बोल्न सक्दिन। हैजासँग प्रतिरोध गर्ने तागत बिरामीमा भए पनि भोक र तिर्खाले त्यो क्षमता समेत अपहरणमा परेको थियो। गरुराहा गाउँ नै पानीका लागि चिच्याइरहेको सुनिन्थ्यो। सद्य मानिसका लागि त्यो क्रन्दन सामान्य भएको थियो। बिरामीलाई बाँच्न सकोस् भनी थोरै खाना दिइन्थ्यो। खाए नखाएको हेरचाह गर्ने कोही हुन्नथ्यो, किनभने रोग सर्ने डरले उसको नजिक कोही पर्न चाहँदैनथ्यो। विडम्बना नै भन्नुपर्छ, सुरु सुरुमा मर्नेहरूलाई जलाइयो। दिनानुदिन संख्या बढ्दै गएपछि खाल्डो खनेर गाड्न थालियो। अझ गाउँ नै रित्तिने गरी दिनहुँ मर्नेको संख्या बढ्दै जाँदा र रोग सर्ने त्रास फैलिँदै जाँदा लास किसार्दै बैलगाडीमा हालेर नजिकको विशाल पोखरीमा फाल्न थालियो। कुकुर बिराला मरुन् कि मान्छे स्वर्गीय हुन्, एकै प्रकारले र एकै हिसाबले पोखरीमा फ्याँक्न थालियो। फ्याल्नु व्यवस्था थियो। घाटमा दाह संस्कार गर्ने मान्छेहरू नै थलिएका थिए। छुतहरूले छुने कुरै आउँदैन थियो। काजक्रियाका लागि खर्च जुटाउँदा समेत ऋणमा झाकिन्थ्यो। दिनानुदिन गरुराहा गाउँ नै सिकिस्त भयो। गरिबी नराम्ररी झाँगियो। गाउँको पूर्वी भागमा एउटा फाँट, छेउछाउमा छोक्रा छोक्री, निउसै स्याल कराउने सुनसान स्थल। गाउँमा मरेका खसी, बोका, गाई, बाख्रा जे जति छन् तिनीहरूलाई फ्याल्ने ठाउँ त्यही विशाल भूभाग ओगटेको पोखरी थियो। पोखरी निकै गहिरो थियो। पानीको अभावले सुक्खा थियो। गहिरो भागमा केही पानी हुँदो हो। त्यही पोखरीको किनार भएर आवत जावत गरिन्थ्यो। खोरचुया चोक जाने त्यही मोलबाट थियो। छुतहरूको बस्ती भने त्यही टाढा थियो। सबैभन्दा नजिक भने त्यही चमार बस्ती मात्र थियो। त्यही पोखरीमा काग, कुकुर, गिद्धहरूको रन्जाइ थियो। उनीहरूका लागि दशैं नै आएको थियो। मान्छेको बस्तीमा भने आँसु रित्तिएको अवस्था थियो। मान्छेको मासु नखुवाइकन गिद्धहरूका बच्चाहरू उठ्दैनन् अरे। गिद्धलाई पनि मान्छेको मासु सजिलै प्राप्त थियो। मांसाहारी जनावरहरूमा आनन्दको वर्षा भइरहेको थियो भने मानव समुदायमा शोकको बाढी उर्लिरहेको थियो। हो, त्यसै पोखरीमा मेरै परिवारका एकै आँगनका 9 जना हजुरबुबा हजुरआमाहरू फ्याँकिए। सास छौन्जेल पानी पानी दे, हमार पानी दे भनिरहे। पानी दिनु भनेको विष पियाउनु हो भन्ने कुरूप मानसिकता नभएको भए गाउँ नै सखाप हुन थियो होला। भोक प्यास मेट्न पाएका भए, गाउँघरकै जडीबुटी नै भए पनि खान पाएका भए प्राण गुमाउनु पर्दैन थियो होला। विशाल पोखरी लासले भरिँदै गइरहेको थियो।
गाउँ छाडेर भाग्ने पुरुष पात्रहरूको संख्या दिनानुदिन बढ्दो थियो। दिनमा 50 जना मरे पनि कठैबरा भन्ने मन कसैको हुन्न थियो। बरु त्यसले दुःखको मुन्टै लुका भन्ने गर्थे। काजक्रियामा बसेका मान्छे पनि ढल्थे। क्रिया गर्ने मान्छे नै नरहिकन पनि परिवारै सखाप भए। मेरै परिवारमा बुबा सानै थिए, अरू काकाहरू कोही टुकुटुकु हिँड्थे, कोही कोक्रामै च्याच्या र म्याम्या गर्थे। धन्न ती लाहानवाली खटरी दादी हजुरआमा चाहिँ बाँचिछिन् र भक्काभक मरेका ती आफन्तको लासलाई विसर्जन गरिछिन्। खटरीले चार छोराहरूलाई हुर्काइछन्, नत्र कल्पना गर्न सकिन्छ भर्खर संसारको सुवास लिइरहेका चेतना शून्य ती टुहुरा बच्चाहरू भोक तिर्खाले प्याक प्याक्ती मुख बाउँदै मर्थे होलान्। किनकि त्यस गाउँमा आफन्त पनि प्रवेश गर्दैनथे। रोग सर्ने र भूत लाग्ने डर एकैसाथ थियो। जानी जानी मृत्यु डाक्न को जानेर मलाई त मर्न मन छैन भन्ने जस्ता कुरा गर्थे। मान्छेमा हुने संवेदना त्यस भयावह स्थितिमा हराइसकेको थियो। उसो त बाहिरी गाउँका केही आफन्तहरू आएर परपर उभिएर हेरविचार नपुर्याएका होइनन्। जसले जे गरे पनि हुने कुरा भइरहेकै थियो। बिमारले छोएका सबैजना बिते भन्ने पनि छैन। केहीले अझै पनि संसार हेरिरहेकै छन्। मेरी ती खटरी दादीले मेरो बुबा र काकाहरूलाई खुट्टा मात्र टेकाएनन्, संसारसँग सङ्घर्ष गर्ने तालिम पनि दिलाइन्। उनले दिएको तालिमकै कमाईले मेरा बुबाले दुनियाँका लागि धन बटुलिदिए। आफ्ना लागि केवल रोगी शरीर मात्र साँचेर राखे। मेरो जेठो काका किसनले मालिकहरूको सेवामा भोकै र तिर्खै खटेर प्राण नै अर्पण गरे। कामतमै काम गर्दा गर्दै उनको जीवनलीला समाप्त भयो। तैपनि उनले लिएको अन्नको दाम चुक्ता भएन। उनी ऋणमै जन्मे, ऋणमै हुर्के र ऋणमै बिलाए। कामतवालाले एक पैसो क्षतिपूर्ति दिएन। ऋण चुक्ता भयो भनेर सान्त्वना समेत दिएन। बरु उनले दिएको उत्सर्गले अरूहरूलाई भने केही राहत भयो। उनी झैँ बधुवा नोकरहरू बुढो भएमा वा रोगी देखिएमा घरमा बस्न पाए। कामतमा खट्नुपर्ने अत्याचारबाट मुक्त भए। त्यो कामतवालाहरूको दयालु भावना होइन, यो त तिनीहरूको बाध्यता हो। लोक लाजबाट बस्ने एउटा गुरु योजना हो। हरिया मोचीको जेठो छोरो बिहे नभई बित्यो। भूतले मार्यो भनियो। हरियाको घरमा भूत पसेको ठानियो। उसले सपरिवार घर त्यागिदियो। वृक्षलाई घर सम्झी बस्न थाल्यो। शोकमा डुबेकै बखत अर्को विपत्ति थपियो। कान्छो छोरो रतुवा समेत थलियो। भूतले पक्रियो भन्ने हल्ला चलाइयो। रतुवालाई घरमा ल्याएर थुनियो। उसलाई पखालाले सताएको थियो। बेला बेलामा ज्वरो पनि आउने गर्थ्यो। ऊ कोठाभित्र निस्लोट भएर सुत्यो। भोक तिर्खा सबै पचायो। आमा बुबा अर्कै घरमा सुते। भूतले छोड्छ भने छोरो नभनौला, नत्र यसलाई पनि गुमाउनु पर्ने भयो भन्ने सोचेर रोइरहँदा भए। जेठो बितेको 13 दिन बितेको थिएन। बाँकी रहेको एकमात्र सन्तान पनि मृत्युको मुखतिर गइरहेकोमा उनीहरू बडो विस्मातमा परे। भगवानलाई पुकार्दा भए। दुखीका थाप्लामाथि भगवानले अझ दुःख थपे उनीहरू विरुद्ध नै खनिने आशय व्यक्त गरे। करुणाका पुञ्जले दुखीको दुःख हरण गर्न सक्नुपर्ने विचार एक अर्कामा बाँडचुट गर्दा भए। रुँदा रुँदा कतिखेर निन्द्रा देवीको शरणमा पुगे उनीहरूलाई पत्तो नै भएन। उता राति 2 बजे रतुवालाई ज्वरोले छोड्यो। उठेर ढोका खोल्न खोज्यो। बाहिरबाट साङ्लो मात्र लगाएको थिएन। भोटे ताल्चा समेत झुन्ड्याएको थियो। टाटी भत्काएर बाहिर निस्कन बल थिएन। कट्टुभित्रै दिशा गरेको थियो। कोठा गनाएर बसी नसक्नु थियो। तिर्खाले घाँटी प्याकप्याक्ती भएको थियो। घर बाहिर कसैको चालचुल थिएन। तापनि ऊ जोड जोडले करायो। बालपन देखाउँदै आमालाई पुकार्दै भन्यो, माई पानी पानी देखिन, प्यास लागले, पानी पिवै। आमा आमा पानी दिनुहोस् न, प्यास लागेको छ, पानी पिउँछु। क्रन्दन बढ्दै जाँदा निकै बेरपछि हरिया दम्पति बिउजे। छोराप्रति दयाभाव देखाउनको सट्टा अझ भयभीत भए। पक्कै छोराको बोलीमा भूत बोल्दैछ, पक्कै भूतले रतुवालाई खाइसकेछ। आँखाभरि आँसु बनाएर हरियासँग टाँसिँदै श्रीमती बोली, अब हामीलाई खान बोलाउँदैछ। हरियाले पनि आँसु पुस्दै आशंका जाहेर गर्यो। दुवैले एक अर्काको बाहुपास नछोड्ने निर्णय गरे। भूत आएर खाएमा पनि दुवैलाई एकसाथ खाओस्। दुवै छोराहरूलाई खाइसकेपछि हामीले मात्र भूतबाट जोगिएर हिँडेर के फाइदा? दुईमध्ये एकलाई छाडेमा बाँच्न गाह्रो हुने निष्कर्ष निकाले। उनीहरू खुसखुस कानेखुसी मात्र गर्थे, एक शब्द पनि बाहिर निकाल्दैनथे। आँगनमा भूत उभिएको छ र उनीहरूलाई छोराको स्वरमा डाकिरहेको छ। त्यता जानासाथ त्यसले एकै घाँस पार्छ भन्ने सोच्न थाले। उता रतुवा भने पानीका लागि पुकार गरिरहेको थियो। कोही नआएपछि रुवाईको आवाज मन्द मन्द पारिरहेको थियो। मधुर स्वरमा रुँदा रुँदै त्यत्तिकै निदायो। बिहानी पख बिउजियो। दिउँसो आमाले बाहिर फेरो जान नहुने, पानी खान नहुने, नत्र भूतले अरू सताउने र चाँडै मर्नुपर्ने कुरा गरेको सम्झियो। जे भए पनि पानी त पिउँछु पिउँछु, जसो गरे पनि पिउँछु भन्ने अठोट उसको मनमा आयो। बाँसको ढोकाको प्वालबाट घरभित्र चोर कुकुर छिर्ने गरेको उसले थाहा पायो र जसोतसो घिस्रँदै ऊ बाहिरियो। गाग्रो रित्ताउन्जेल पानी पियो, नजिकैको पोखरीमा गएर मजाले नुहायो, कट्टु परिवर्तन गर्यो र जस्ताको तस्तै भई चोर बाटो भएर कोठामा छिर्यो। अब भने ऊ ढुक्क भयो। कोठाको एक कुनामा बोरा अछ्यायो, त्यही पल्टियो, अर्को बोरा ओढ्यो र मजाले निधायो। एक बिहानै उठ्यो, आमालाई बोलायो। हरिया दम्पति डरले छेउमै परेनन्। निकै बेर आमालाई बोलाएर ढोका खोल्न लगाए पनि कोही नआएकोले ऊ त्यही चोर बाटो भएर बाहिरियो। आँगनमा उभियो। चारैतिर सुनसान थियो। मान्छेको चालचुल कतै थिएन। उज्यालो हुनै लागेको थियो कि गाउँका सबै मान्छे मरे, मेरा बुबा आमा पनि बिते कि? नाना भातीका आशंकाहरू उसको मनमा आए। तापनि झिनो आश लिएर आमालाई बोलाउन थाल्यो। आमा, म बाँचे आमा, अब मलाई ज्वरो पनि आउँदैन, पखाला पनि लाग्दैन। अहिले मलाई भोक लागेको छ आमा, खाना दिनुहोस्। तपाईँ कहाँ जानुभयो? रतुवा रुँदै आमालाई बोलाउँदै गयो। उता हरिया दम्पति चाहिँ घरभित्रै लुकेर बस्दा भए। बाहिर निस्के भूतले पक्रने भएले झन हलचल नगरी लुक्दा भए। रतुवाको रोदन नमिठो तवरले फैलियो, टाढा टाढासम्म पुग्यो। त्यसलाई हेर्न कोही पनि आएनन्। ऊ जस्तो सिकिस्त भएको मान्छे कोही बाँचेकै थिएन। ऊ मरिसक्यो भन्ने सबैले ठाने। ऊ दिउँसै भूतले तर्साइरहेको महसुस गरे। घाम निकै माथि पुगेपछि मात्र सबै गाउँलेहरू उठ्थे। एका बिहानै उठेर यताउति गर्ने हिम्मत कसैको थिएन। रुवाईलाई पचाउन नसकेर आमा चाहिँ उठेर यसो प्वालबाट चियाइन्। रतुवा पो बीच आँगनमा बसेर रोइरहेको देखियो। हत्त न पत्त हरियालाई कोट्याइन्। दुवै उठेर र आँगनतिर लम्के। रतुवालाई उठाएर काखमा लिए, सुमसुमाए, खानेकुरा खुवाए। पछि बिस्तारै रतुवा तन्दुरुस्त हुँदै गयो। त्यस दिनदेखि हरियालाई भूत प्रेत केही होइन भन्ने लाग्यो। हुनै भने पनि आफ्नो छोरालाई प्राणदान दिने भूत प्रेत शत्रु नभएर मित्र भएको कुरा गर्दो भयो। कतिपय गाउँलेहरू जेठो छोराको शोकले हरियाको दिमागको नटबोल्ट ढिला भएको जिकिर गर्दा भए। ऊ जति बेला पनि बाहिर फेरो घुमफिर गर्दो भयो। हैजाले थलिएका परिवार कहाँ गई काम गर्दिदो भयो। मरेका मान्छेहरू सबै जसलाई पोखरीमा फालेर आउने काममा ऊ नै अघि हुन्थ्यो। ऊ एकै पटकमा कम्तीमा दुईवटा लास बोक्थ्यो। ऊ त्यसरी जुट्न थालेपछि चमार बस्ती मानिसहरूको लास दुर्गन्धबाट बचेको थियो, नत्र भने मरेको 2-3 दिनमा मात्र लास फ्याँक्ने काम गरिन्थ्यो। मान्छे नभएर त्यस्तो अवस्था आएको थियो। मित्र अग्नि, मेरा पिता लक्ष्मी उमेरले काँचा भए पनि हरियाका दौतरी भएका थिए। उसलाई हर तरहले सहयोग पुर्याउँथे। घरमा बस्न अंकुश लगाउने सदस्यहरू नभएपछि गाउँभरि चहारेर हिँड्थे। बिमारले थलिएका परिवार कहाँ पुगी गाई भैँसी बाख्रा पाठा भोकाएको र रोगाएकोमा फिक्री गर्थे। बारीमा लगेर बाँधिदिने, घाँस पराल हालिदिने, पानी खोले खुवाउने जस्ता काम गरेर उनी दिन बिताउँथे। उनलाई आफ्नो चिन्ता थिएन, खालि अरूको चिन्ता मात्र गर्थे। खटरी दादी छर्को पर्को गर्थिन्। भाइहरू सम्हालेर घरमै बस भन्थिन्। दादीको क्रोध उनलाई स्वाभाविक लाग्थ्यो। कहिलेकाहीँ उनी हात उज्याउँथिन्, त्यसलाई उनी आशीर्वाद ठान्थे। आमा भने पनि बाबु भने पनि उनी मात्र थिइन्। त्यसैले पनि उनी नतमस्तक थिए। भूतप्रेत के हो र हैजा के को नाम हो त्यसबारे उनलाई केही थाहा थिएन। एकातिर कलिलो उमेर, अर्कातिर सुझ्न बुझका लाटा नै थिए। दर्शक तथा श्रोतावृन्द, सप्तरी जिल्लाको पश्चिमी सिमाना बलान नदी किनारको वरपर लोकराज मार्गसँगै टाँसिएका प्रमाणपुर, मलनिया, पन्सेरा अनि बर्नरझुला जस्ता गाविस छन्। भौगोलिक रूपमा नटाँसिएको तर कागजी रूपमा पन्सेरा गाविसमा पर्ने दुईवटा वडा गरुरोहा गाउँमा छन्। त्यसै गाउँमा सानो क्षेत्रफलमा फैलिएको विशाल दलित बस्ती छ। त्यसै बस्तीको एक ठिटोको जीवनलीला, सामाजिक मनोविज्ञान र सङ्घर्षमय जीवन दर्शन समेटेर कहाँ छस् नामक उपन्यास तयार पारिएको हो। यसमा त्यस अबुझ दलित ठिटोको मनमा आएको सामाजिक विद्रोहको भावना, जनयुद्धमा होमिनु पर्नुका कारक तत्त्वहरू, जनयुद्धका विशाल विश्वविद्यालयमा अध्ययन गर्दाका गर्विला सफलताहरू, दुर्भाग्यपूर्ण असफलताहरू, मधेसको ठिटोलाई पहाडी कुना कन्दरामा गर्नुपरेको सङ्घर्षमय क्षणहरू, मधेसका सांस्कृतिक रूपान्तरणका सवालहरू, साथै नेपाली माटोमा हुनुपर्ने र गरिनुपर्ने राजनीतिक मोडल जस्ता थुप्रै विषयवस्तुमा विशद चर्चा गरिएको छ। कहाँ छस् उपन्यासको यस पहिलो खण्डमा भने मान्छे जन्मले दलित नभएको, दास मनोवृत्ति र सामन्त मनोवृत्तिको बीचको द्वन्द्वमा सामन्त मनोवृत्तिको विजय भएको कारण मान्छेलाई दलित बनाइएको कुराको झलक दिएको छ। मूलत दलित ठिटोको पुर्ख्यौली पृष्ठभूमि केलाइएको छ। मधेसमा दलित तथा निर्धनहरूले भोग्नु परेका विविध खालको पीडाका कहिरनहरू शब्दमा उतार्ने जमर्को गरिएको छ। प्रस्तुत कहाँ छस् उपन्यासमा एक प्रकारको जीवनवादी दृष्टिकोण पक्रदै र सामाजिक यथार्थवादलाई प्रश्रय दिँदै अघि बढ्ने जमर्को गरिएको छ। अस्तित्वको खोजीमा निकै समय व्यतीत गर्दै मधेस समाजको जट समस्याको चिरफार गरी युग सापेक्ष अग्रगामी समाजको ठोस आधारमा पुगी उपन्यासको गति रोकिनेछ। उपन्यासको यस दोस्रो खण्डमा भने सामन्तहरूले निर्धन दलितहरूमाथि थुपरेको अत्याचारको झलक छ। मालिकहरू ईश्वरबाट खटाइएका मान्छे जस्तो शक्तिशाली वर्ग भएको बुझाइ गरुराहाका चामरहरूको छ भने आफूहरूले तिनीहरूकै सेवक बन्न जन्म लिएको भान उनीहरूलाई भएको छ। प्रस्तुत कहाँ छस् उपन्यासको यस तेस्रो खण्डमा वर्णित विविध प्रसंगमा गरुराहा गाउँमा जे जस्ता अनिष्ट काम भए पनि भूत प्रेतको काम हो भन्ने भ्रमको उल्लेख छ। मृत्युको भय र भूत प्रेतको त्रासले मान्छेको मनबाट माया ममता मरेर गएको वर्णन छ। प्रसंगहरू पढ्दै जाँदा चौतर्फी असफलताबाट मान्छे विद्रोही हुन सक्ने अवस्था महसुस हुन जान्छ। यो रहेको थियो नेपाली लघु उपन्यास कहाँ छस्, उपन्यासकार नन्दलाल आचार्य। तपाईलाई आजको यो उपन्यास के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।